यहाँका विभिन्न टोलहरू, पालिकाहरू, वडाहरूमा देशका विभिन्न ठाउँहरूबाट, विभिन्न जिल्लाहरूबाट यहाँ बसोबास गर्ने साथीहरूलाई गोलबन्द गर्दै, सङ्गठित गर्दै, पार्टी सङ्गठनको निर्माण गर्दै र जिल्ला जिल्लामा पनि पार्टी काममा सहयोग पुर्याउँदै आएको यो सम्पर्क कमिटीको काम सधैँभरि प्रशंसनीय रहँदै आएको छ। जिल्ला जिल्लाले आफ्नो ठाउँमा भूमिका खेल्दै आएको छ भने सम्पर्कले पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेलेको छ। र यो भूमिकालाई अझै प्रभावकारी बनाउनका लागि तपाईहरुको सक्रियता आवश्यक छ। विभिन्न जिल्ला सम्पर्क कमिटीहरूले राम्रो काम पनि गरेका छन्। राम्रो काम गरे बापत उनीहरू पुरस्कृत पनि भएका छन्, सम्मानित पनि भएका छन्। कतिपय जिल्लाहरूभित्र अझै आवश्यक सक्रियताको कमी पनि हुन सक्दछ। मधेस प्रदेश अन्तर्गतका 8वटा जिल्लामध्ये 7वटा जिल्लामा जिल्ला सम्पर्क कमिटीहरूले आफ्नो अधिवेशन सम्पन्न पनि गरिसकेका छन्। एउटा जिल्ला मात्रै बाँकी छ। त्यो जिल्लाको पनि काम अगाडि बढाउनका लागि तपाईहरूले निर्णय गर्नुहुनेछ र अगाडि बढ्ने व्यक्तिहरूलाई अघि बढ्नका लागि प्रेरित पनि गर्नुहुनेछ। यी सबै काममा तपाईहरूलाई सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। उपस्थित साथीहरू, अहिले नेपालको राजनीतिमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु।